बडा दशैंको दिन मध्यरातीबाट भक्तपुरमा सुरु भएको पायद्यो अर्थात् खड्क जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न। मध्य प्रदेशको महोत्तरी स्थित खयरमारामा बस दुर्घटना, गम्भीर घाइते भएका 6 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवाद नरहेको दावी। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म मुलुकमा विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाउँदै सचेत रहन सबैमा आग्रह। जिल्ला प्रशासन कार्यालय कास्कीले शुक्रबारदेखि सोमबारसम्म 4 दिन भारी वर्षा हुने प्रक्षेपण गरिएकाले विशेष सतर्कता अपनाउन सर्वसाधारणसँग अनुरोध। राष्ट्रिय मानव अधिकार आयोगले ललितपुर स्थित आफ्नो केन्द्रीय कार्यालय सहित देशका 11वटै कार्यालयमा दशैं बिदामा पनि उजुरी दर्ता र आकस्मिक घटनामा अनुगमनको निरन्तरता। भागेका कैदीबन्दीलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीको अनुरोध। विदेशी जेलमा 1171 नेपाली 7 जनालाई आजीवन कारावास। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले असोज 17बाट 20 गतेसम्म अर्नीको राजमार्ग लगायत जिल्लाभित्रका सबै मुख्य र सहायक राजमार्गमा राति गाडी चलाउनमा रोक। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 र 28 गते काठमाडौँमा बस्दै केन्द्रीय कमिटी बैठकका एजेन्डा तय गर्न असोज 19 र 20 गते सचिवालय बैठक। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने राजनीतिको नेतृत्व र समाज व्यवस्थापनमा पुस्तागत संयोजन आवश्यक। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाह महिला प्रधानमन्त्री भए पनि मन्त्री परिषदमा अन्य महिला हटाउन नसकेको टिप्पणी। अमेरिकाले H-1B भिजामा कडाई गरेपछि विदेशी प्राविधिक प्रतिभा आकर्षित गर्न चीनले यसै साता सुरु गरेको नयाँ भिजा कार्यक्रमको चीनभित्रै विरोध। नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीको आयोजनामा आगामी बुधबारदेखि ओमनमा हुने आईसीसी पुरुष T20 विश्वकप 2026 को एसिया तथा एसियामा पेसिफिक छनौट खेलका लागि 15 सदस्यीय टोली घोषणा। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले गत वर्ष देशमा अल्पसंख्यकहरू विरुद्ध भएको हिंसालाई अतिरञ्जित गरिएको खुलासा। फ्रान्समा फेरि किन उत्रे लाखौं मानिस, आइफेल टावरमा लाग्यो ताला। जर्मनीको म्युनिख एयरपोर्टमा धेरै ड्रोन देखिएपछि खैलाबैला 17 उडान रद्द। जापानमा राजनैतिक उलटफेरको संकेत, झण्डै 30 वर्ष सत्तासीन पार्टी संकटमा। संयुक्त राष्ट्रसंघबाट प्रतिबन्धित तालिबानका कमान्डर भारत भ्रमणमा आउँदै। ट्रम्पको भनाइमाथि पुटिनको जवाफ, यदि हामी कागजी बाघ हौं भने नेटो के हो? र आजका लागि अन्तिम समाचार, राजा बनेपछि राजतन्त्रमा परिवर्तन ल्याउने युवराज विलियमको घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म पुछार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। बडा दशैंको दिन मध्यरातीबाट भक्तपुरमा सुरु भएको पायध्यो अर्थात् खड्क जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न भएको छ। एकादशीको दिन आज बिहान पायध्यो जात्राका क्रममा तलेजु भवानीको साक्षात रूप मानिने देवतालाई रातो कपडाले बेरेर युद्ध कवच पहिराई जात्रा मनाउने परम्परा रहेको संस्कृतिविद प्रकाश कायस्थले जानकारी दिए। बडा दशैंको मध्यराती तलेजु आगमघर मन्दिरको ख कुथी कोठाबाट तान्त्रिक विधिपूर्वक पूजा गरिएका बलिपात्र र शस्त्रास्त्र सहित तलेजुको प्रतिरूप प्याध्यो तलेजुका मूल आचाजु पुरोहितले राजोपाध्यायलाई खड्ग हस्तान्तरण गरेपछि जात्रा प्रारम्भ हुने तलेजुका मूल नाइके नरेन्द्र प्रसाद जोशीले जानकारी दिए। खड्ग जात्राका क्रममा तलेजुमा सम्बद्ध राजोपाध्यायले पायध्योलाई आफ्नो काँधमा बोकेर तलेजु मूलचोकबाट बेको चोक पुगेपछि पूजा र दर्शन गर्न दिने परम्परा रहेको छ। विजयादशमीको दिनभर ब्राह्यणी मन्दिरमा जात्रारत नवदुर्गा भवानीका देवगण ब्राह्यणीबाट रात्रि भक्तपुरको विभिन्न टोल घुमेर जात्रा गर्दै दरबार स्क्वायर आएपछि बहिनी ब्राह्यणीले दिदी तलेजु भवानीलाई दर्शन एवं ढोक गरी मन्त्रसिद्धि गरिने परम्परा अनुसार जात्रा सम्पन्न भएको तलेजुका मूल नाइके जोशीले जानकारी दिए। उनका अनुसार तलेजुलाई दरबार स्क्वायर स्थित स्वर्णद्वार गोल्डेन गेट ल्याएपछि पंक्तिबद्ध रूपमा प्रतीक्षारत नवदुर्गा देवगणलाई पालैपालो तलेजुद्वारा मन्त्री सिद्धि प्रदान गर्ने र तलेजु भवानीबाट मन्त्र सिद्धि प्राप्तिपछि पायद्य जीवित देवता नवदुर्गा देवगण सहित यात्रा पथमा अगाडि बढ्ने प्रचलन रहेको छ। चन्द्रमासको तिथि र गतिका आधारमा नगरको माथिल्लो र तल्लो क्षेत्रमा जात्रा हुने परम्परा रहे अनुसार यस वर्ष माथिल्लो क्षेत्र दरबार स्क्वायर स्थित गोल्डेन गेटबाट बालाखु गणेश, भोलासे, दत्तात्रेय, सुकुलढोका, क्वासे, तौमडी हुँदै दरबार स्क्वायर स्थित जगन्नाथ पशुपति मन्दिरको परिक्रमा र ढोक गरी दरबार स्क्वायर लगेर तलेजुको देवगृहमा प्रवेश गराएर जात्रा बिहानी पख सम्पन्न गरिएको जोशीले जानकारी दिए। बडादशैंको मध्यरातमा ऐतिहासिक एवं धार्मिक सांस्कृतिक महत्वको यो जात्रालाई खड्ग जात्रा भनेर चिनिने गरेको उल्लेख जानकारी दिए। विजयादशमीको राति तलेजु भवानीलाई तलेजुका चार मूल नाइके, आचाजु जोशी र राजु उपाध्यायबाट तान्त्रिक विधि अनुसार कालरात्रि पूजा, टीका सहित पूजा गरी विसर्जन पूजा सम्पन्न गरेपछि सेतो घोडा जात्रा सुरु हुने परम्परा छ। जात्रा हुनु अघि सेतो घोडालाई एउटा भेडा बलि चढाएपछि तलेजुको मूलचोकबाट सेतो घोडालाई बाहिर ल्याई भक्तपुर नगरमा डुलाएर घोडा जात्रा गर्ने गरिएको छ। जात्राको क्रममा ब्राह्मणी र तलेजुलाई नगरको विभिन्न क्षेत्रमा परिक्रमा गराउने क्रममा तलेजुको वाहन सेतो घोडालाई पछि परिक्रमा गराएर जात्रा मनाएको हो। ऐतिहासिक तथा सांस्कृतिक महत्वको घोडा जात्रा प्रत्येक वर्ष विजयादशमी र एकादशीको रात्रिकालीन समयमा गर्ने परम्परा रहेको छ। मध्य प्रदेशको महोत्तरी स्थित खैरमारामा बस दुर्घटनामा गम्भीर घाइते भएका 6 जनालाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। घाइते मध्ये 6 जनाको अवस्था चिन्ताजनक रहेको थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ पठाइएको सशस्त्र प्रहरी 9 नम्बर गणका एसपी शेरबहादुर अधिकारीले जानकारी दिए। स्थानीय शुभ स्वस्तिक अस्पतालमा उपचार हुन नसकेपछि हेलिकप्टरमा राख्न अस्पतालबाट सशस्त्र प्रहरीको एम्बुलेन्स प्रयोग गरिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएका बर्दिवास 10 का 44 वर्षीय निर्मला तामाङ, 42 वर्षीय दिर्जमान गोले, 16 वर्षीय अस्मिता गोले, 20 वर्षीय सुनिता विक, 13 वर्षीय प्रभाकर खड्का सहित 6 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। बस दुर्घटनामा परी गम्भीर घाइते भएका उनीहरूको बर्दिवास स्थित शुभ स्वस्तिक अस्पतालमा उपचार गराइएको थियो। शुक्रबार बिहान घारी बथानबाट खैरमारा हुँदै काठमाडौँ जान लागेको ना 6 ख 1464 नम्बरको बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। खैरमारा स्कुल अगाडि बसको ठक्करबाट पैदल यात्रु चुलाई चौधरी र दुर्घटनामा घाइते भएका सर्लाही ईश्वरपुरका 12 वर्षीय प्रवीण खड्काको उपचारको क्रममा मृत्यु भएको थियो। घटनाको उद्धार गर्न नेपाल प्रहरी, सशस्त्र प्रहरी दुवै खटिएको थियो। सशस्त्र प्रहरीका मध्य प्रदेशका बाहिनीपति डीआईजी कृष्ण ढकाल आफै घटनास्थल पुगेका थिए। नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोली दुवै परिचालित भएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी उनेपासँग कुनै पनि संवादमा नरहेको बताएका छन्। उनेपाले प्रचार गरेको जुम मिटिङमा पनि संलग्न नहुने उनको स्पष्टीकरण छ। निर्वाचन आयोगमा दर्ताका लागि कागजात पेश गरेको उनेपाले नयाँ दल गठनबारे कुलमान घिसिङ सहितका विज्ञहरूसँग जुम मिटिङ गर्ने भनेर प्रचार गर्दै आएको छ। यस सम्बन्धमा समाचार सार्वजनिक भएपछि कुलमान घिसिङले त्यसको खण्डन गरेका हुन्। समाचारमा आएको कुरामा सत्यता नभएको बताउँदै घिसिङले भने, नयाँ दल भनिएकोसँग कुनै कुरा भएको छैन, यसअघि छलफल भएको होइन। प्रचार गरिए जस्तो जुम मिटिङमा पनि म सहभागी हुन्न। उनेपाका अध्यक्षमा ज्ञानेन्द्र कुमार तामाङ छन्। यसअघि उनी प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपाको कार्यालय सदस्य पनि थिए। पछि उनले गत साउन 31 गतेको विज्ञप्ति जारी गरी आम जनता पार्टी परित्याग गरेको र उज्यालो नेपाल अभियान गठन गरेको घोषणा गरेका थिए। तामाङले दल गठनका सन्दर्भमा कुलमानसँग जुम मिटिङ मार्फत छलफल गर्न लागि भन्दै प्रचार सामग्रीहरू सार्वजनिक गरेका छन्। घिसिङले आफूसँग सोध्दै नसोधी आफ्नो फोटो प्रयोग गरेर प्रचार गरिएको भन्दै विरोध समेत जनाएका छन्। जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म मुलुकका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाउँदै सचेत रहन सबैमा आग्रह गरेको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले विभागले रात्रि यात्रा नगर्न आग्रह गरेको हो। सडक विभागले पनि रात्रि यात्रा नगर्न सुझाउँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीलाई विपद प्रतिकार्यका लागि निम्ति तयार रहन आह्वान गरेको छ। साथै विभागले नागढुङ्गा मुगलिन, मुगलिन नारायणगढ सडक, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने सडकमा यात्रा गर्नेलाई विशेष सतर्कता अपनाउन अनुरोध समेत गरेको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले शुक्रबारदेखि सोमबारसम्म 4 दिन भारी वर्षा हुने प्रक्षेपण गरिएकाले विशेष सतर्कता अपनाउन सर्वसाधारणसँग अनुरोध गरेको छ। कास्की प्रशासन कार्यालयले सम्भावित वर्षाका कारण बाढी पहिरो, डुबान, हिमपात आदि विपदजन्य घटना हुन सक्ने भन्दै सबैलाई सचेत रहन सार्वजनिक सूचना जारी गरी सम्बद्ध सबैसँग अनुरोध गरेको हो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले गण्डकी प्रदेश लगायत देशका विभिन्न भूभागमा मध्यमदेखि र भारी वर्षाको चेतावनी दिएसँगै सो कार्यालयले यस किसिमको सूचना जारी गरेको हो। कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालले नागरिकको जीवधनको सुरक्षालाई दृष्टिगत गरी आगामी सोमबारसम्म अति जरुरी काम नपरी टाढाको दूरीमा र रातिको समयमा यात्रा नगर्न तथा नदी एवं खोला आसपासका क्षेत्रमा रहँदा विशेष सावधानी अपनाउन सम्बद्ध सबैसँग अनुरोध गरिएको जानकारी दिएका छन्। यसैगरी आगामी सोमबारसम्म राजमार्ग तथा ग्रामीण सडकमा संयमपूर्वक सवारी साधन सञ्चालन गर्न र क्षमताभन्दा बढी यात्रु नचढाउन यातायात व्यवसायी एवं सवारी चालकको समेत कास्की प्रशासनले ध्यानाकर्षण गरेको छ। यो सन्दर्भमा ठाडीदेखि घान्द्रुक तथा उल्लेरी लुम्लेदेखि लान्द्रुक र काहुखोलादेखि ताङतिङ सिक्लेस जाने सवारी साधन शुक्रबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि दिउँसो 4 बजेभित्र छुटिसक्ने व्यवस्था मिलाइएको छ। सोही मार्गबाट फर्कने सवारी साधनलाई शनिबार बिहान 5 बजेपछि मात्र छुट्ने व्यवस्था मिलाइएको कार्यालयले जनाएको छ। त्यस्तै उच्च हिमाली क्षेत्रमा हिमपातको समेत सम्भावना रहेकाले अन्नपूर्ण हिमाल, मार्द हिमाल लगायतका क्षेत्रको पदयात्रामा नजान पदयात्री तथा पर्यटकलाई आग्रह गरिएको छ। कुनै विपदजन्य घटना भएमा सम्बन्धित स्थानीय तह, जनप्रतिनिधि, नजिकको प्रहरी इकाई, सुरक्षा निकाय र स्थानीय प्रशासनमा सम्पर्क गर्न अनुरोध गरिएको छ। स्थानीय तह, रेडक्रस सहित साझेदार संस्था, निजी क्षेत्र, नागरिक समाज लगायत सरकार भएका सबै पक्षलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन समेत आग्रह गरिएको छ। कास्की प्रशासन कार्यालयले गण्डकी प्रदेशको राजधानी पोखरा जोड्ने मुख्य राजमार्ग र अन्य जोखिमयुक्त सडक खण्डमा डोजर, स्काभेटर र लोडर लगायतका उपकरण तयारी अवस्थामा राख्न सम्बन्धित निकाय तथा कार्यालयलाई अनुरोध गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले ललितपुर स्थित आफ्नो केन्द्रीय कार्यालयसहित देशका 11वटै कार्यालयमा दशैं बिदामा पनि उजुरी दर्ता र आकस्मिक घटनामा अनुगमनलाई निरन्तरता दिएको छ। आजसम्म जनकपुर प्रादेशिक कार्यालयमा मानव अधिकार उल्लङ्घन भएको एउटा घटनाको उजुरी प्राप्त भएको र त्यसको तत्कालै सोही कार्यालयबाट अनुगमन गरिएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिए। सार्वजनिक बिदा तथा चाडपर्वका बेला सर्वसाधारणको आवजावतमा कठिनाई हुने, अपराधका घटनामा वृद्धि हुने, महँगी तथा कालोबजारी बढ्ने, सार्वजनिक सेवा प्रवाह र सहज आपूर्तिमा अवरोध सिर्जना हुन नदिन सरकारको ध्यानाकर्षण गराइएको छ। भागेका कैदीबन्दीलाई आश्रय नदिन कारागार कार्यालय नवलपरासीले अनुरोध गरेको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन पश्चात भदौ 25 गते नवलपरासी कारागारबाट 546 कैदीबन्दी भागेका थिए। उनीहरूमध्ये कैदी बन्दी कारागारमा फिर्ता हाजिर भइसकेका छन्। भागेका कैदीबन्दीलाई कसैले पनि आफ्नो घरमा लुकाउन, छिपाउन तथा आश्रय नदिन भन्दै कसैले आश्रय दिएको वा लुकाइएको थाहा पाएपछि उनीहरूलाई समेत कसुरदार ठानी कार्यवाहीको प्रक्रिया अगाडि बढाइने कारागार कार्यालयका जेलर विकल श्रेष्ठले बताएका छन्। हाजिर नभएका कैदीबन्दीको हकमा कारागार कार्यालयले यही असोज 20 गतेसम्म हाजिर हुनलाई अनुरोध गरेको श्रेष्ठले बताए। उनले भने असोज 20 गतेसम्म हाजिर नहुने कैदीबन्दीलाई कारागार ऐन 2079 र प्रचलित कानून बमोजिम कारवाही हुनेछ। नवलपरासी कारागारबाट भागेका कैदीबन्दी मध्ये पुरुष 219 र महिला 32 जना गरी जम्मा 251 हाजिर भइसकेको उनले जानकारी दिए। विदेशी जेलमा 1000 भन्दा बढी नेपाली रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। केही समय अघि सांसदको प्रश्नमा परराष्ट्र मन्त्रालयले दिएको जवाफ हालै संघीय संसद सचिवालयले प्रकाशन गरेको छ, जसमा 1171 नेपाली विदेशी जेलमा रहेको उल्लेख छ, जसमध्ये 7 जनालाई आजीवन कारावासको सजाय सुनाइएको छ। बाँकी जानकारी मन्त्रालयले उपलब्ध गराएको छैन। जेलमा रहेका मध्ये कुनै देशमा कतिजना र के कस्ता मुद्दामा आरोपित छन् भन्ने पनि खुलाइएको छैन। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिन बाध्य भए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने अवस्था रहेन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते प्रतिनिधि सभा विघटन गरेका छन्। प्रतिनिधि सभा विघटन भएपछि पछिल्लो अधिवेशनमा भएको काम कार्यवाहीको विवरण संसद सचिवालयले सार्वजनिक गरेको छ, जस अन्तर्गत सांसदका प्रश्न र सम्बन्धित मन्त्रालयका उत्तर समेत सार्वजनिक गरिएको हो। विघटित प्रतिनिधि सभा सदस्य सुविधा गौतमले यस सम्बन्धमा परराष्ट्र मन्त्रालयलाई लिखित प्रश्न गरेकी थिइन्। गौतमको प्रश्न थियो, हाल कति नेपाली नागरिक विदेशी जेलहरूमा रहेका छन्? ती नेपालीलाई कानुनी सहायता प्रदान गर्न नेपाल सरकारले के कस्ता पहलहरू गरिरहेको छ? हालसम्म कति नेपाली नागरिकलाई कानुनी सहायता प्रदान गरिएको छ? लिखित जवाब पठाउँदै परराष्ट्र मन्त्रालयले विदेशी स्थित नेपाली नियोगहरूबाट प्राप्त जानकारी अनुसार विभिन्न देशका विदेशी जेलमा रहेका नेपालीको संख्या 1171 जना रहेको बताएको हो। विदेशी जेलमा रहेका नेपालीलाई सरकारले कानुनी सहायता प्रदान गर्दै आएको परराष्ट्र मन्त्रालयले जनाएको छ। जवाफमा उल्लेख भए अनुसार विदेश स्थित जेलमा रहेका नेपाली नागरिकलाई नेपाल सरकारबाट कानुनी तथा कन्सुलर सेवा प्रदान गरिएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले असोज 17बाट 20 गतेसम्म अरनिको राजमार्ग लगायत जिल्लाभित्रका सबै मुख्य र सहायक राजमार्गमा राति गाडी चलाउन रोक लगाएको छ। राति 7 बजेबाट बिहान 5 बजेसम्म दमकल, एम्बुलेन्स लगायतका अत्यावश्यक बाहेक सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरिएको हो। जल तथा मौसम विज्ञानले असोज 17 देखि 20 गतेसम्म सिन्धुपाल्चोक सहित नेपालका धेरै भूभागमा भारीदेखि अति भारीसम्म वर्षा हुन सक्ने भनी मौसम बुलेटिन प्रकाशित गरेपछि जिल्ला प्रशासन कार्यालयले यस्तो निर्णय गरेको हो। यस अवधिमा वर्षाको मात्रा, क्षति र अन्य जोखिम विश्लेषण गरेर सुरक्षा निकायले अन्य समयमा फेरि राजमार्ग आकस्मिक बन्द गर्न सक्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। नदी किनारा र अत्यन्त जोखिमयुक्त स्थानमा बसोबास गर्ने व्यक्तिहरूलाई सुरक्षित स्थानमा सार्न सुरक्षा युनिटहरूले स्थानीय तह र अन्य सरकारवालासँग समन्वय गर्ने निर्णय पनि गरिएको छ। नेपाल रेडक्रस सोसाइटी तथा कार्यालय सिन्धुपाल्चोकले आफ्ना सबै शाखा, उपशाखा र सदस्य तथा स्वयंसेवकहरूलाई परिचालन गराउने भनिएको छ। उद्योग वाणिज्य संघ सिन्धुपाल्चोकले आफ्ना सबै सदस्य, संघ संस्था र इकाइहरू परिचालन गराउने, तत्काल उद्धार र राहतका लागि अत्यावश्यक सामग्री जुटाउन आवश्यक समन्वय गर्ने निर्णय उल्लेख गरेको छ। राजमार्ग र सहायक मार्गहरू अवरुद्ध भए नजिकका सुरक्षा इकाइहरूले सडक डिभिजन, पूर्वाधार कार्यालय, स्थानीय तह र निजी क्षेत्रसँग उपलब्ध हेभी इक्विपमेन्ट तत्काल परिचालन गरी सडक सञ्चालनको व्यवस्था मिलाउनेछ। जिल्लामा उपलब्ध दमकल, एम्बुलेन्स र हेभी इक्विपमेन्टहरूलाई चालक सहित 24 घण्टा तयारी अवस्थामा राख्ने व्यवस्थाका लागि सबैसँग समन्वय गर्ने पनि प्रशासन कार्यालयको निर्णय छ। उद्धार र राहतका लागि राफ्टिङ बोट, कायक र त्यसका सञ्चालकहरू आवश्यक परे सिन्धु सुकुटे क्षेत्रका राफ्टिङ व्यवसायीसँग समन्वय गरी परिचालन गर्ने व्यवस्था सुरक्षा निकायहरूले मिलाउने भएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असोज 27 र 28 गते काठमाडौँमा बस्दैछ। केन्द्रीय कमिटी बैठकको एजेन्डा तय गर्न असोज 19 र 20 गते सचिवालय बैठक बोलाइएको छ। भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनपछि सत्ताच्युत हुन पुगेको एमाले र सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले असोज 12 गते पहिलो पटक सचिवालय बैठक बोलाएका थिए। सोही बैठकले केन्द्रीय कमिटी बैठकको मिति तय गर्दै उक्त बैठकमा छलफल गर्ने एजेन्डा तय गर्न असोज 19 र 20 मा सचिवालय बैठक बोलाएको हो। उपमहासचिव एवं प्रवक्ता प्रदीप ज्ञावलीका अनुसार केन्द्रीय कमिटिका एजेन्डा तय गर्न असोज 19 र 20 गते सचिवालयको बैठक डाकिएको छ। उनका अनुसार सम्भवतः केन्द्रीय कमिटी बैठकले 11 राष्ट्रिय महाधिवेशनको मिति समेत तोक्नेछ। सम्भवतः हामी चाँडै राष्ट्रिय महाधिवेशन गर्दैछौँ, केन्द्रीय कमिटिले यस विषयमा निर्णय लिन सक्छ, ज्ञावलीको भनाइ छ। जेनजी आन्दोलनपछि एमालेमा ओलीको नेतृत्व छाड्नुपर्ने माग बढ्दो छ, तर ओली नेतृत्व त्यत्तिकै नछाड्ने बरु महाधिवेशन फेस गर्ने तयारीमा लागेको बुझिएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले राजनीतिको नेतृत्व र समाज व्यवस्थामा पुस्तागत संयोजन आवश्यक पर्ने बताएका छन्। पूर्वीय दर्शनले समाजलाई चार पुस्ताको संयोजनका रूपमा हेर्ने गरेको बताउँदै पोखरेलले एमाले पार्टी निर्माणमा तीन पुस्ताको संयोजनलाई अगाडि सारेको दावी गरे। पोखरेलले लेखेका छन्, राजनीतिक र सामाजिक व्यवस्थाको विषय कुनै एक पुस्ताको विषय होइन, हुन सक्दैन। खास समयमा देखिने असन्तोष र विद्रोह आफ्नो ठाउँमा हुन सक्छ, तर समाज र राजनीतिले नयाँ पुस्ताको आकांक्षालाई समेत सम्बोधन गर्ने प्रयास गर्नुपर्छ। उनले नयाँ पुस्ताको ऊर्जा र आकांक्षा महत्त्वपूर्ण भए पनि त्यसलाई मात्र भविष्यको बाटो ठान्नु भ्रम हुने पनि स्पष्ट पारेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले महिला प्रधानमन्त्री भए तापनि मन्त्री परिषदमा अन्य महिला अटाउन नसकेको टिप्पणी गरेका छन्। दशैं, दीपावली, छठ पर्वको अवसरमा रौतहटको गरुडा नगरपालिकाको जयनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै महिला प्रधानमन्त्री हुँदा पनि मन्त्रीमा पुरुष मात्र किन भनेर प्रश्न गरेका हुन्। महिला प्रधानमन्त्रीले एकजना पनि महिलालाई मन्त्री बनाउन सक्नु भएन। शाहले प्रश्न गरे, के नेपालमा मन्त्री बन्न योग्य महिलाहरू छैनन्? शाहले जेनजी आन्दोलनको भावना केन्द्रको एउटा सरकार हटाएर व्यक्ति फेर्ने मात्रै नभएको समेत टिप्पणी गरेका छन्। अमेरिकाले H-1B भिजामा कडाई गरेपछि विदेशी प्राविधिक प्रतिभा आकर्षित गर्न चीनले यसैसाथ सुरु गरेको नयाँ भिजा कार्यक्रमको चीनभित्रै विरोध हुन थालेको छ। हालै राष्ट्रपति डोनाल्ड ट्रम्पले H-1B भिजामा कर्मचारी ल्याउने योग्यता कम्पनीले सरकारलाई 1 लाख अमेरिकी डलर शुल्क तिर्नुपर्ने नियम लगाएका छन्। अमेरिकाले विज्ञान प्रविधि लगायत क्षेत्रका दक्ष विदेशी जनशक्ति भित्र्याउन H-1B visa प्रयोग गर्छ। ट्रम्पले सो भिजामा कडाई गरेपछि संसारभरिका दक्ष जनशक्तिलाई अमेरिकामा जान मुस्किल हुनेछ। ती जनशक्ति आकर्षित गर्न चीनले नयाँ के भिजा ल्याएको हो, तर सो भिजाको चीनमा विरोध हुन थालेको भनेर the financial टाइम्सले जनाएको छ। सो योजनाले चीनमा राष्ट्रवादी र कतिपय अवस्थामा विदेशी द्वेषी प्रतिक्रिया उत्पन्न गरेको छ। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणितका स्टेम युवा स्नातकहरू लक्षित यो भिजाले ती विषयमा भर्खरै पढाइसकेका चिनियालाई काम पाउन समेत गाह्रो हुने चिन्ता बढेको छ। चीनमा युवा बेरोजगारी दर अगस्तमा बढेर झण्डै 19% पुगेको थियो। यो 2 वर्षकै उच्च हो। संसारमा सबैभन्दा धेरै इन्जिनियर उत्पादन गर्ने चीनमा दक्ष इन्जिनियरहरूको कमी छैन। केही अनलाइन टिप्पणीकर्ताहरूले करोडौं स्टेमका स्नातक उत्पादन गर्ने देशलाई विदेशी प्रतिभाको योजना किन चाहियो भनी प्रश्न उठाएका भनेर टाइम्सले लेखेको छ। यदि चीनसँग स्रोत छ भने किन आफ्नै प्रतिभाको कदर नगर्ने भनेर सोधेका छन्। कतिपयले भने H-1B visa पाउने मध्ये लगभग 70% भारतीय रहेको भन्दै उनीहरूलाई आकर्षित गर्न नयाँ भिजा कार्यक्रम ल्याउनु 5 वर्ष अघि दक्षिणी छिमेकीसँगको सीमा झडपमा ज्यान गुमाएका चिनिया सैनिकप्रति धोका हुने टिप्पणी गरेका छन्। यस्ता प्रतिक्रिया आएपछि सरकार रक्षात्मक बनेको र यो साताभरि नै सञ्चार माध्यमहरूले योजनाको बचाउमा लेखहरू प्रकाशित गरेको टाइम्सले जनाएको छ। अमेरिकासँगको भूराजनीतिक प्रतिस्पर्धामा चीनलाई मद्दत गर्ने उपेक्षा गरेर चीनले के भिजा सुरु गरेको हो। अमेरिकाले विदेशका दक्ष जनशक्तिलाई पनि प्रवेश गर्न अप्ठ्यारो पारेको बेला चीनले आफूलाई विदेशी लगानी र प्रतिभा दुवैलाई स्वागत गर्ने देशको रूपमा देखाउन यो कदम चालेको हो। पछिल्लो समय चीनले विदेशी लगानी र यात्रु आकर्षित गर्न विभिन्न उपाय अपनाएको छ। विदेशी लगानीकर्ताका लागि थप क्षेत्रहरू खुला गरेको छ भने अधिकांश युरोपेली देश, जापान र दक्षिण कोरिया लगायत देशका नागरिकलाई भिजा छुटको सुविधा समेत दिएको छ। यसले अमेरिकाले बाधा खडा गरिरहेको बेला चीनले भने घटाइरहेको भनेर शक्तिशाली सांकेतिक सन्देश दिएको छ। अगस्तमा घोषणा गरिएको के भिजाले विदेशमा युवा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित स्टेम युवा स्नातकहरूलाई लक्षित गरेको छ। यसले रोजगारदाताबाट कामको प्रस्ताव नभए पनि प्रवेश, बसोबास र रोजगारीको अनुमति दिने बाचा गरेको छ। अमेरिकी रोजगारको विकल्प खोजिरहेका दक्ष विदेशी कामदारका लागि यो आकर्षक हुन सक्ने समाचार संस्था रोयटर्सले जनाएको छ। ट्रम्पले यसै महिना H-1B visa अन्तर्गत दक्ष विदेशी कामदार भित्राउन प्राविधिक कम्पनीहरूले अमेरिकी सरकारलाई 1 लाख रुपियाँ डलर शुल्क तिर्नुपर्ने नियम घोषणा गरेका थिए। विश्वका सबैभन्दा धनी व्यक्ति एलन मस्कदेखि लिएर केही ठूला प्रविधि कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरूले समेत सुरुमा H-1B भिजामै अमेरिकामा काम गरेका थिए। विश्वका यस्ता उत्कृष्ट प्रतिभा आकर्षित गर्ने H-1B भिजामा कडाई गरेर अमेरिकाले आफ्नै खुट्टामा बन्चरो हानेको टिप्पणी कतिपय विश्लेषकहरूले गरेका छन्। यस्तो बेलामा ती दक्ष जनशक्ति आकर्षित गर्न चीनले सुरु गरेको के भिजाको चीनभित्रै भने विरोध भइरहेको छ। नेपाल क्रिकेट संघ क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसी को आयोजनामा आगामी बुधबारदेखि ओमानमा हुने आईसीसी पुरुष T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेलका लागि 15 सदस्यीय टोली घोषणा गरेको छ। संयुक्त अरब इमिरेट्स युएईमा वेस्ट इन्डिज विरुद्धको 3 श्रृङ्खला खेल्न गएको 16 सदस्यीय टोलीका सदस्यमध्ये साहब आलम भने टोलीबाट बाहिरिएका क्यानका प्रवक्ता सुम्बी लामाले जानकारी दिए। त्यसैगरी टोलीमा सन्दीप लामिछानेलाई पनि समावेश गरिएको छ। यसअघि उनले वेस्ट इन्डिजसँगको सिरिजको पहिलो खेल सुरु हुनु करिब 45 मिनट अगाडि मैदानमा उत्रन अस्वीकार गरेका थिए। क्यानले उनलाई कारबाही स्वरूप वेस्ट इन्डिज विरुद्धको अन्तिम 2 खेलमा निलम्बन गरेको थियो। छनौट खेलका निम्ति चयन भएका अन्य खेलाडीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी सहित सन्दीप जोरा, सन्दीप लामिछाने, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल र आसिफ शेख छन्। त्यसैगरी आदिल आलम, करण केसी, नन्दन यादव, आसिफ शेख, ललित नारायण राजवंशी, गुलशन झा तथा सोमपाल कामीलाई टोलीमा समावेश गरिएको छ। प्रतियोगितामा भाग लिन उक्त टोली ओमान पुगिसकेको क्यानले जनाएको छ। बंगलादेशको अन्तरिम सरकारका प्रमुख सल्लाहकार मोहम्मद युनुसले गत वर्ष देशमा अल्पसंख्यकहरू विरुद्ध भएको हिंसालाई अतिरञ्जित गरिएको बताएका छन्। उनले यस विषयमा भारतको बारेमा पनि एक विज्ञप्ति जारी गरेका छन्। एक अन्तर्वार्तामा मोहम्मद युनुसलाई सोधिएको थियो, गत वर्ष नोभेम्बरमा बंगलादेशमा 30,000 भन्दा बढी हिन्दूहरू तपाईँको सरकारको विरोधमा भेला भएका थिए। उनीहरूले भने के हिन्दूहरूमाथि हजारौं आक्रमणहरू भइरहेका छन्। डोनाल्ड ट्रम्पले पनि यो मुद्दा उठाएर बंगलादेशमा भएको हिंसालाई बर्बर भने, यस्तो हिंसा नियन्त्रण गर्न के गरियो? यसबारे मोहम्मद युनुसले भने, सबैभन्दा पहिले यो सबै नक्कली समाचार हो, तपाई यसलाई सत्य हो भनेर विश्वास गर्न सक्नुहुन्न। यसमा पत्रकारले भने, मैले यो डोनाल्ड ट्रम्पबाट उद्धृत गरेको हुँ र तपाई यसलाई नक्कली समाचार भनिरहनु भएको छ। युनुसले भने, हो, डोनाल्ड ट्रम्पले यस्तै केही भनेका थिए कि थिएनन् वा बंगलादेशमा अहिले के भइरहेको छ भन्ने बारेमा उनलाई कुनै जानकारी छ कि थिएन। पत्रकारले उनलाई सोधे, त्यसो भए तपाईँ भन्दै हुनुहुन्छ कि के यो बल अनुपातिक रूपमा उडाइएन तर हिन्दूहरू विरुद्ध कुनै हिंसा पनि भएन? न्युयोर्क टाइम्सले पनि बंगलादेशमा धेरै चरणको हिंसा भएको रिपोर्ट गरेको थियो। प्रहरीले गत नोभेम्बरमा एक हिन्दू भिक्षुलाई पक्राउ गर्यो। यी सबै कुराहरू भए होइन र तपाईँ यसलाई अस्वीकार गर्न सक्नुहुन्न। यसबारे युनुसले भने, अहिले भारतको एउटा विशेषता भनेको नक्कली समाचार हो। धेरै नक्कली समाचारहरू आएका छन्। पत्रकारले तपाईँले भनेको कुरा म बुझ्छु, तर म के भन्दैछु भने के बंगलादेशमा हिन्दूहरू विरुद्ध कुनै हिंसा भएको छैन? यसमा युनुसले भने, जब सामान्य सम्बन्ध चलिरहेको हुन्छ कहिलेकाहीँ विवाद, पारिवारिक समस्या, जग्गा विवाद र अन्य कुराहरू हुन्छन्। यदि तपाईँ मेरो हिन्दू छिमेकी हुनुहुन्छ र म मेरो मुस्लिम छिमेकी हुँ भने हामीसँग जग्गा विवाद छ, यस्तै दुई छिमेकीहरू। त्यसैले यदि तपाईँ यसलाई हिन्दू मुस्लिम विवाद भनिरहनु भएको छ भने त्यस्तो होइन। गत वर्ष बंगलादेशकै तत्कालीन प्रधानमन्त्री शेख हसिना विरुद्ध देशव्यापी विरोध प्रदर्शनपछि पद त्याग्न बाध्य भएकी थिइन्। यी विरोध प्रदर्शनहरूले अल्पसंख्यकहरू विरुद्ध हिंसाका घटनाहरू पनि निम्त्याएका छन्। फ्रान्समा आर्थिक कटौती र कठोर नीति विरुद्ध व्यापक विरोध प्रदर्शन बिहिबार फेरि चर्किएको छ। देशभरका 200 भन्दा बढी सहरहरूमा हजारौं कार्यकर्ता, सेवानिवृत्त व्यक्ति, विद्यार्थी र नागरिकहरू सडकमा उत्रिएका छन्। पेरिसमा प्लेस टी इटालीबाट सुरु भएको र्यालीले पुरै सहरलाई हल्लाइदिएको थियो। देशको प्रतिष्ठित पर्यटन स्थल आइफेल टावर हडतालका कारण बन्द गरिएको छ। फ्रान्सले गृह मन्त्रालयका अनुसार देशभर कम्तीमा 1,95,000 प्रदर्शनकारीहरू सडकमा उत्रिएका थिए, जसमध्ये पेरिसमा मात्र 24,000 सहभागी थिए। तर युनियनहरूले यो संख्या 10 लाखभन्दा माथि पुगेको दावी गरेका छन्। यो विरोध प्रदर्शन फ्रान्सका प्रमुख युनियनहरू CGT, FDP र CFDT द्वारा आह्वान गरिएको राष्ट्रव्यापी हडतालको हिस्सा हो। आन्दोलन गत महिनादेखि जारी राजनीतिक अस्थिरता, 2026 को बजेटमाथि भइरहेको गहन बहसबीच थप सशक्त बनेको छ। प्रदर्शनकारीहरूको मुख्य नारा थियो, धनी वर्गहरूमाथि अधिक कर लगाऊ, सार्वजनिक सेवामा कटौती बन्द गर। उनीहरू सरकारको प्रस्तावित 40 अर्ब युरोको कटौती योजनाको विरोध गरिरहेका छन्, जसमा दुई सार्वजनिक बिदा हटाउने र सामाजिक कल्याण योजनामा रोक लगाउने जस्ता कदमहरू समावेश छन्। पेरिसमा दिउँसो 2 बजे प्लेस डी इटालीबाट सुरु भएको र्याली प्लेस बाउबनसम्म पुगेको थियो। प्रदर्शनकारीहरूले फ्लायर्स बाले, ब्यानरहरू हल्लाए र सरकार विरुद्ध नारा लगाए। आइफिल टावर सञ्चालन गर्ने कम्पनी सोसिएटे डी एक्सप्लोइटेसन डे ला टुर एफएलका अध्यक्ष जीन फ्रान्सवा मार्टिनले अधिकांश कर्मचारी हडतालमा रहेकाले टावरलाई बन्द गरिएको पुष्टि गरेका छन्। टावरको प्रवेशद्वारमा एउटा बोर्ड टाँसिएको थियो, हडतालका कारण आइफिल टावर बन्द छ, हामी क्षमा चाहन्छौँ। अनलाइन टिकट किनेका पर्यटकहरूलाई रिफन्ड दिने व्यवस्था गरिएको छ। यो प्रदर्शन सेप्टेम्बर 18 को ठूलो र्यालीपछि फेरि सुरु भएको हो, जब 5 लाखभन्दा बढी मानिस सडकमा उत्रिएका थिए। फ्रान्समा राजनीतिक अस्थिरता अहिले चरममा पुगेको छ। राष्ट्रपति इमानुएल म्याक्रोको नेतृत्वमा रहेको सरकारसँग संसदमा पूर्ण बहुमत छैन र बजेट बहस गतिरोधमा फसेको छ। युनियनहरूले कतिवटै योजनाले धनी वर्गलाई मात्र फाइदा पुर्याउने तर महँगी र बढ्दो जीवनयापन खर्चले आम नागरिकलाई थप प्रभावित पार्ने आरोप लगाएका छन्। प्रदर्शनकारीहरूले LVMH का CEO Bernard Arnault जस्ता अरबपति विरुद्ध पोस्टरहरू देखाए, जसलाई कर हेभेन्स प्रयोग गरेको आरोप छ। विपक्षी दल र जर्मनी संगठनहरू पनि आन्दोलनमा सक्रिय सहभागी भएका छन्। युनियनहरूले वर्षको अन्त्यसम्म संसदमा हुने बजेट विधेयकको बहसमा अझ कडा दबाव सिर्जना गर्ने योजना बनाएका छन्। जापानका प्रधानमन्त्री शिगेरु इसिबाले 7 सेप्टेम्बर 2025मा पदबाट राजीनामा दिएका थिए। उनी नेतृत्व गर्ने लिबरल डेमोक्रेटिक पार्टी LDP भित्र 4 अक्टोबरमा पार्टी अध्यक्ष पदको चुनाव हुँदैछ। विश्लेषकहरू यो चुनावबाट दशकौंसम्म जापानमा शासन गरेको पार्टी विघटन हुने खतरा देखिएको छ। जापान टाइम्सको प्रकाशित एक आलेखमा 74 वर्षीय एक वृद्धको मनोविज्ञान चित्रित गरिएको छ। उनी हुन् हरुओ त्सुकामोटो। उनी जीवनकै सबैभन्दा कठिन राजनीतिक निर्णयसँग जुधिरहेका छन्। अब कसलाई जापानको नयाँ प्रधानमन्त्री बनाउन भोट हाल्ने, दशकौंदेखि समर्थन गर्दै आएको पार्टीलाई अझै साथ दिने वा नदिने उनी दुविधाग्रस्त छन्। इबाराकी प्रान्तका छैटौं पुस्ताका धान किसान चुकुमातो सत्तारूढ लिबरल डेमोक्रेट पार्टी LDP का करिब 10 लाख सामान्य सदस्यहरूमध्ये एक हुन्, जसले शनिबार हुने चुनावमा भोट हाल्न पाउनेछन्। जापानको युद्ध पश्चातको अधिकांश राजनीतिमा LDP को प्रभुत्व रह्यो र त्यसका नेता सामान्यतया प्रधानमन्त्री बने, तर अब त्यो पकड कमजोर बन्दै गएको छ। भारत र अफगानिस्तान बीच 2025 असोज 23 गते 9 अक्टोबरदेखि सम्बन्धको नयाँ अध्याय सुरु हुँदैछ, किनभने यस दिन भारतको निम्तोमा अफगानिस्तानका सरकार चलाइरहेको तालिबानका एकजना वरिष्ठ मन्त्री भारत भ्रमणमा आउँदैछन्। तालिबानका कमान्डर एवं अफगानिस्तानका विदेश मन्त्री अमीर खान मुक्ताकी भारत भ्रमणमा आउँदैछन्। अपरेसन सिन्दूर, पाकिस्तानको आक्रमणताका र अमेरिकाको भारतप्रति बदलिँदो नीतिका बीच मुक्ताकीको भारत भ्रमणलाई चासोका साथ हेरिएको छ। संयुक्त राष्ट्रसङ्घद्वारा प्रतिबन्धित अमीर खान मुक्ताकीलाई भारत आउन दिन भारतले संयुक्त राष्ट्रसङ्घसँग विशेष छुट मागेको भारतीय मिडियाहरूले जनाएका छन्। केही दिनमै अफगानिस्तानका विदेश मन्त्री र तालिबानको शीर्ष नेतृत्वमा गनिएका अमीर खान मुक्ताकी भारत आउने तयारीमा छन्। सन् 2021 को अगस्तमा अफगानिस्तानमा तालिबान सत्तामा आएपछि भारत भ्रमणमा उनी जाने पहिलो उच्चस्तरीय तालिबान नेता हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई कागजी बाघ भनेकोमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रतिक्रिया दिएका छन्। के हामी कागजी बाघ हौं? यदि हामी कागजी बाघ हौं भने नेटो के हो? सुरक्षा र भूराजनैतिक मामिलाका विज्ञहरू यसबीचको छलफलको क्रममा पुटिनले भने, हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो आत्मविश्वास कायम राख्नु हो र हामी विश्वस्त छौं। हालै ट्रम्पले सामाजिक सञ्जालमा एक पोस्टमा रुसलाई कागजी बाघ भनेका थिए। उनले युरोप र नेटोको समर्थन र रुसको अर्थतन्त्रमा बढ्दो दबावले युक्रेनले यो मुद्दा सुरु भएको ठाउँबाट आफ्नो मूल सिमानामा फिर्ता पाउन सक्छ भनेका थिए। ट्रम्पले भने कि युक्रेन र रुसको सैन्य र आर्थिक अवस्थालाई पूर्ण रूपमा बुझेपछि उनको सोच परिवर्तन भएको छ। उनले रुसलाई कागजे बाघ भनेर वर्णन गर्दै भने पुटिन र रुस ठूलो आर्थिक समस्याहरू हुन् र युक्रेनले कारबाही गर्ने समय आएको छ। आजका लागि अन्तिम समाचार। वेल्सका युवराज विलियमले आफू राजा बनेपछि बेलायती राजतन्त्रमा सकारात्मक परिवर्तन ल्याउने बताएका छन्। Apple TV Plus show the Reluctant ट्राभलका लागि अभिनेता युजिन लेभीसँगको अन्तर्वार्तामा उनले यस्तो खुला विचार व्यक्त गरेका हुन्। राजदरबार स्रोतले विलियमको यो भनाई अहिलेसम्मकै सबैभन्दा खुला भएको जनाएको छ। आफ्नो भविष्यको भूमिकाबारे सोधिएको प्रश्नमा उनले भने, परिवर्तन मेरो एजेन्डामा छ भन्नु सुरक्षित हुन्छ। राम्रोको लागि परिवर्तन र म त्यसलाई अँगाल्छु। मलाई यो परिवर्तन मनपर्छ। म डराउँदिन। परिवर्तन ल्याउने विचारले मलाई उत्साहित बनाउँछ। उनले यो परिवर्तन अत्यधिक कट्टरपन्थी नहुने तर आवश्यक रहेको बताएका छन्। विन्डसर क्यासलको भ्रमण गराउँदै उनले परम्पराको महत्त्वमा जोड दिए पनि राजतन्त्रलाई सान्दर्भिक राख्न प्रश्न सोध्न नडराउने स्पष्ट पारे। उनले भने, परम्परालाई हेरेर यो आजको लागि पनि उपयुक्त छ कि छैन भनी प्रश्न गर्न मलाई मनपर्छ। विलियमले भाइ ह्यारीको सन्दर्भ उल्लेख गर्दै आफ्ना आमा बुवाले झेलेको जस्तो तीव्र छानबिनको अवस्थामा फर्कन नपरोस् भन्ने आशा राखेको बताएका छन्। उनले आफ्नी पत्नी र बुवाले गत वर्ष सबै कुरालाई राम्ररी सम्हालेकोमा गर्व समेत व्यक्त गरे। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।